प्रकृतिले पनि कति यो देशलाई मात्र दुःख दिन्छ, यो देशको जनताहरूलाई मात्र कति दुःख दिन्छ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। रसुवामा भर्खरै गएको जुन बाढीले एकदमै छेदविच्छेद बनाएको छ, सारा नेपालीहरूको मन रुवाएको छ, जनधनको क्षति भएको छ। सँगै एकदमै बस्ती, ठुला ठुला बस्ती नै बगाएको समाचार हामी मर्माहित छौँ। सम्पूर्ण दर्शकवृन्द, प्रार्थना गरौँ यो रोकियोस्। अत्यन्तै दुःखद खबर सुन्नमा आएको छ। आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले पनि सुनिसक्नुभयो होला। तिब्बतदेखि अचानक एकदमै ठुलो बृहत खालको बाढी आएर जुन नुवाकोट रसुवामा भोटेकोशीको किनारको जुन बस्तीहरू थिए, जुन सुन्दर बस्तीहरू एकै छिनमा समाप्त गरेको छ, सखा पारेको जुन समाचारले आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन मुटु छिया छिया भएको छ। यो हेर्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि हामी नेपालीले मात्र फेरि किन यस्तो दैव लाग्यो, हामी नेपालीहरूलाई मात्र किन यस्तो दशा लाग्छ भन्ने खालको प्रश्नहरू उठिराखेका छन्। जहाँसम्म लाग्छ आजसम्मकै सबैभन्दा ठुलो बाढीको रूपमा पनि जुन तिब्बतदेखि आएको यो बाढी चाहिँ संज्ञा दिइराखेको हामीले कहीँ कतै देखिराखेका छौँ। यो अचानक यति ठुलो एकैछिनमा सखाती पार्ने खालको बाढी इतिहासकै पहिलो बाढी हुन सक्छ। तपाईँलाई के लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। र विशेष त जुन भोटेकोशीको आसपासमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, अझै पनि विस्तृत जानकारी आएको छैन। कति क्षति भयो, कति मानवीय क्षति भयो, कति भौतिक संरचनाहरूको क्षति भयो भन्ने कुरा चाहिँ विस्तृत जानकारी आउन बाँकी नै छ, विवरण आउन नै बाँकी छ। तसर्थ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सजग रहनुहुन विनम्र अनुरोध गर्न चाहन्छु। एकदमै दर्दनाक अवस्था दर्शकवृन्द हेर्न सक्नुहुन्छ। हामी स्थलगत रिपोर्टिङ को लागि जान नसके तापनि यहाँ जति पनि स्थलगत रिपोर्टिङ गरेर भिडियो अपलोड गरेका साथीहरूदेखि साभार गरेर यहाँ तपाईँहरू माझमा यो दृश्य हामीले देखाइरहेका छौँ। यो दृश्य हेर्दै गर्दाखेरि एकदमै कारुणिक, एकदमै दर्दनाक अवस्था हामीले देखिरहेका छौँ। र मैले अघि पनि भनिसकेँ दर्शकवृन्द, यो घटनाक्रम, यो बाढीले कति मानवीय क्षति गरेको छ, कति भौतिक क्षति गरेको छ भन्ने कुरा यकिन अहिले नै गर्न सकिँदैन। त्यसको विवरण आउन बाँकी नै छ। विवरण आउन पनि अलिकति समय लाग्छ नै भन्ने खालको हामीले चाहिँ सोचिरहेका छौँ। किनकि प्रत्येक पालिकाहरू पनि पालिकाको अफिस बगेको छ, वडाको अफिस बगेको छ, वडा बगेको छ, पुलिस प्रशासन मात्र लगभग 5वटा पुलिस प्रशासनहरू डुबेको छ भन्ने खालको कुराहरू आइरहेका छन्। र जुन सम्बन्धित निकायको प्रहरीहरू समेत आफै पनि हराइराख्नु भएको, कतिजना कन्ट्याक्टविहीन हुनुहुन्छ भन्ने खालको चाहिँ प्रतिक्रिया आइरहेको विशेष जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, जुन तिब्बतदेखि फुटेर आएको हिमपात, जुन पानीले एकदमै कसैले पनि थाहा नभइकन एक्कासी अचानक यो बाढी आएकोले गर्दाखेरि मानवीय क्षति पनि निकै धेरै नै भएको छ भन्ने खालको चाहिँ आशंका गरिएको छ। अहिलेसम्मकै सबैभन्दा इतिहासकै ठुलो बाढीको रूपमा यो बाढीलाई चाहिँ, भोटे कोशीमा आएको बाढीलाई चाहिँ मानिराखेकोसम्म हामीले देखिरहेछौँ। र कसै कसैले अभिव्यक्तिद्वारा पनि उहाँहरूले आफ्नो कुराहरू राख्नुभएको विशेष जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ यो ड्रोन सिन, जहाँ ड्रोनले खिचिएको सिनको अवस्था यस्तो छ। बाढी आइसकेपछि भोटे कोशी बग्दै गर्दा, घट्दै गर्दाखेरिको यो दृश्य हेर्न सक्नुहुन्छ। एकदमै पानीले ओगटेको ठाउँ तपाईँहरू हेर्न सक्नुहुन्छ।
यस्तो अवस्था छ, एकदमै दर्दनाक अवस्था। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सजग रहनुहोला। हाम्रो नेपालमा यही अवस्थाले गर्दाखेरि कहिले पनि अगाडि जान नसकेको विशेष जानकारी गराउन चाहन्छु। केही हुन लाग्यो, नयाँ सरकार आयो, केही अब हुन्छ कि भन्ने खालको अपेक्षा गर्दा गर्दै लगभग यो खालको एकदमै दर्दनाक अवस्था हेर्दै गर्दाखेरि अब फेरि पनि यो संरचनाहरू बनाउनको लागि दशौँ वर्ष सरकारले राख्नेछ जस्तो लाग्छ। त्यो कारणले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैजनाले हेरेर आफ्नो आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द।